अब दुःख लाग्दो कुरा भनौँ या के भनौँ, हरि पाण्डे भाइले चाहिँ यो पहिलोपटक पाँचौँ एनसेल टाइगर कपमा चाहिँ उहाँले चाहिँ सन्यासको घोषणा गर्नुभएको छ। आदरणीय भाइप्रति एकदमै सम्मान छ मेरो। उहाँले चाहिँ करिब 7-8 वर्षको दौडान उहाँ गण्डकी प्रदेशलाई चाहिँ उहाँले एउटा ह्यान्डलिङ गरेर टिमलाई जुन अगाडि बढाउनु भयो, भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भाइको भलिबलको करियर, रिटायर लाइफ एकदमै राम्ररी राम्रोसँग बितोस् भन्न चाहन्छु। र गण्डकी भलिबलले चाहिँ उहाँलाई रु 25,000 सहित एउटा भव्य तरिकाले सम्मान गरेर उहाँलाई एउटा रिटायर गराउनु भएको छ। गण्डकी प्रदेशलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हरि पाण्डे भाइको बारेमा चाहिँ एउटा दुईवटा कुराहरू मलाई भन्न मन लाग्यो। हरि पाण्डे भाइ र म पनि हामी एउटै प्रदेशको हौँ र भाइ र म करिब करिब मलाई लाग्छ आजभन्दा 10-12 वर्ष अगाडि हामी एउटै कोडमा हामी 2-3 महिना या 4-5 महिना जति सँगै ट्रेनिङ पनि गरेका छौँ। तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ। हामी हरि पाण्डे भाइ नेपाल आर्मीमा पनि आएर ट्रेनिङ गर्नुभएको थियो र उहाँको आफ्नो विविध समस्याले पछि आर्मी ट्रेनिङ सेन्टरबाट चाहिँ उहाँ निस्किनुभयो र गण्डकी प्रदेशलाई उहाँले एउटा ह्यान्डलिङ गर्ने जुन अवसर पाउनुभयो, उहाँको मलाई लाग्छ अहिलेसम्मको हुनसक्छ अरूले पनि गण्डकी भलिबल टिमलाई, प्रदेशलाई, गण्डकी प्रदेशलाई जिताउनु भयो होला, तर मलाई थाहा छैन उहाँहरूले जिताउनु भयो होला, तर मलाई चाहिँ थाहा छैन। जुन एउटा राष्ट्रिय लेभलमा जुन ए लेभलको गेममा चाहिँ गण्डकी प्रदेश या पहिलाको भनौँ पश्चिमाञ्चल भलिबल टिमले चाहिँ फर्स्ट बनाएको चाहिँ मलाई अवगत छैन। र हरि पाण्डे भाइको कप्तानीमा चाहिँ गण्डकी प्रदेशले एकचोटि होइन, दुईचोटि होइन, धेरै पटक ए लेभलको गेममा च्याम्पियन बनाउनु भएको छ, जुन Nepal Police, APF, Tribhuvan Army Club जस्ता बलियो टिमलाई हराएर उहाँहरू च्याम्पियन हुनुभएको छ। धेरैभन्दा धेरै एउटा मलाई अहिलेसम्मकै एउटा सफल क्याप्टेन लाग्छ हरि पाण्डे भाइ। एकदमै राम्रो खेलाडी, लेफ्टी ह्यान्ड खेलाडी, अनुशासित खेलाडी हुनुहुन्छ भाइ। भाइलाई धेरै धेरै सम्झिन चाहन्छु। अब आउने वर्षहरूमा, अबका दिनहरूमा चाहिँ हरि पाण्डे भाइलाई पनि हामीले के कस्तो उहाँलाई साथ सपोर्ट गर्न सकिन्छ हाम्रो तर्फबाट र मेरो तर्फबाट सधैँभरि गरि नै रहनेछु। र।